खेल्ने कुद्छु अनि त्यसपछि खाना बनाउँछु। आजको खानामा चाहिँ म के के बनाउँछु हेरौँ है त।
साथीहरू, म चाहिँ अहिले किचनमा आइपुगेँ। म चाहिँ आज च्याउ र आलुको तरकारी बनाउँदैछु। हजुरहरूलाई पनि देखाउँछु म कसरी बनाउँछु भनेर, हेरौँ है त। मैले चाहिँ यहाँ आलु पनि काटेर च्याउ पनि केलाइसकेँ। अब म चाहिँ च्याउ पकाउँदा चाहिँ एकचोटि च्याउलाई चाहिँ उमाल्छु अनि त्यसपछि मात्रै पकाउँछु है त। मेरो चाहिँ यहाँ दुध पनि उम्लियो। सबै कुरा मैले यहाँ रेडी बनाएर राखेको छु। अब म चाहिँ च्याउ पनि उसिनेर भ्याइयो। मैले यहाँ पकाउने सुरु गर्दैछु। अब म यसमा तेल हाल्छु थोरै। मैले यहाँ थोरै तेल राखिसकेँ। अब तेल तातिसकेपछि चाहिँ यहाँ फोरन हाल्दैछु म, जिरा र मेथीको। अनि त्यसपछि चाहिँ अब यो मेथी र जिराको चाहिँ कलर कालो कालो भएपछि चाहिँ म यहाँ मेथी पनि हाल्छु। अनि त्यसपछि यसमा मैले त्यो मेथी र जिराको चाहिँ टेस्ट एकदम मिठो आउँछ सुरुमा पकायो भने चाहिँ। अनि यसमा प्याज पनि हाल्यो। अब यसलाई चाहिँ म राम्रोसँग चलाउँछु। अब यो प्याजको कलर चाहिँ रातो रातो जस्तो हुन्छ। अनि त्यसपछि मैले यसमा आलु एड गरिदिन्छु। प्याजको चाहिँ कलर रातो रातो जस्तो भइसक्यो। अब यसमा चाहिँ मैले आलु भित्राइदिन्छु। मैले भिडियो चाहिँ आफै खिचेँ, आफै पकाउँदै गरिरहेको छु, क्यामेरा मेरो हल्लिरहेको थियो, त्यही भएर हो क्यामेरा हल्लिएको चाहिँ। अब यसलाई एकछिन चलाएर चलाएर भुट्छु। अब यो आलु चाहिँ मैले भुट्दा भुट्दै मैले अलिकति चप गरेर राखेको लसुन चाहिँ हालिदिन्छु है त। यो सँगै भुटिन्छ लसुन पनि। त्यसपछि यसको पिसेको भन्दा चाहिँ यो काटेर राखेको लसुन चाहिँ भुटिन पायो भने यसको टेस्ट पनि छुट्टै आउँछ है साथीहरू, स्वाद अर्कै आउँछ। म यसमा अब चाहिँ यसमा म च्याउ राखिदिन्छु। च्याउ चाहिँ उसिनेपछि थोरै जस्तो छ, मैले 1.5 पाउ च्याउ लिएको थिएँ। अब यसमा मैले मसलाहरू टमाटरहरू पिसाउँछु। हजुरहरू कसरी बनाउनुहुन्छ च्याउ, तर यसरी पनि बनाएर हेर्नुहोस् एकचोटि, धेरै मिठो हुन्छ, धेरै टेस्टी हुन्छ। यो च्याउलाई पनि म एकछिन भुट्छु यसरी नै। अनि त्यसपछि म यसमा मसलाहरू राख्छु। अब यसमा चाहिँ म मसला एड गर्छु। मैले च्याउलाई पनि एकछिन भुटिसकेँ। म चाहिँ एकैचोटि हाल्छु है त साथीहरू, म मात्रै चलाउँछु है त। बेसार हालेँ, जिरा र धनियाँको झोल, अनि त्यसपछि मैले नुन राख्छु स्वाद अनुसारको। अनि एकछिन म यसलाई मिलाएर यसमा टमाटर राख्छु है त। मैले चाहिँ टमाटर हालेर एकछिन फुटाइसकेको थिएँ। यसको टमाटरको कलर यस्तो भएको छैन। अब यसमा चाहिँ म एउटा मिक्स मसला मिसाइदिन्छु है त। राम्रोसँग चलाउने। यसको कलर चाहिँ यस्तो भयो अहिले। वाउ, थोरै पानी पकाउँछु। अनि त्यसपछि फेरि यसलाई छोप्छु। 10 मिनट जति चाहिँ यसलाई छोप्दै पकाउँदै गर्छु। अनि त्यसपछि म देखाउँछु है त हजुरहरूलाई।
के खाइरहेको सानो? देखा, के खाएको हजुरले? देखा, के खाइछ? खाइछ। ओहो, यो त चले चले गयो नि, पानी खेल्ने भएर चाहिँ मैले सिँगै दिएपछि चाहिँ खेलिरहन्छ, कुकुरले पनि सक्दैन धेरै भनेर चाहिँ दिएको। रिस उठिसक्यो उसलाई, पानी रिस उठ्ने। जुट्यो जुट्यो जुट्यो। रिस उठ्यो? हजुर हजुर हजुर,
म चाहिँ अब देख्छु है त कस्तो बन्यो भनेर। वाउ, हाम्रो च्याउ र आलु राम्रोसँग पाकिसक्यो। हेर्नुहोस् त कस्तो मिठो रस्तो देखिरहेछ। म त्यसमा थोरै ग्रेभी बनाउँछु। यसमा चाहिँ थोरै ग्रेभी जस्तो धेरै मिठो हुन्छ।
मेरो च्याउको तरकारी चाहिँ पाकेर रेडी भयो।
यसरी बनाएर खानुहोस् है त एकपटक, धेरै मिठो हुन्छ यसरी बनाउँदा चाहिँ।
मेरो छोरीले स्याउ खाइरहेको छु। स्याउ चाहिँ खान्छ नि त, थुक्निन्छ। अब ओहो, के गर्ने होला अब? टिपेर खाऊ सानो, टिपेर खाऊ। यता हेर बेबी, यता हेरिसो। हो, छ्या, हुँदैन हुँदैन सानो, त खानु हुँदैन नि त, फेरि भित्तामा टाँस्दै खाँदैन र मुन्टो चाहिँ किन हल्लाउने हो? आहा आहा, ल उठ्यो उठ्यो। अब कता बाहिर जानु पाइँदैन, बाहिर जानु पाइँदैन, पाइँदैन। जाऊ माथि नै जाऊ। होइन हेर हेर, बेबीको बल रहेछ नि त त्यहाँ त। त्यो लाउ, बल बनाऊ त्यसलाई, बिर्को लाउ त्यसको, त्यसको बिर्को लाउ सानो। हो, सब फ्याल्देऊ, फा गर्देऊ, धेरै खानुहुन्न सब त्यसो त फोहोर लगाइसक्यो। ए त्यहाँभित्र हाल्छौ? अँ, त्यहाँभित्र राखेर अनि बिर्को लाउ। छ्या, बेबी नखाऊ नि त, फोहोर लगाइसक्यो। ओहो, बिर्को लाउ, बिर्को लाउ, बिर्को लाउ, बिर्को लाउ, बिर्को लाउ, छिटो।
राख अनि बिको हाल्नु। राम्रो राम्रै राम्रो। बेबीको सानो बल खोइ होला। ऊ त्यहाँ चाहिँ क्याप्सिकम। नखाउनु अब। भयो है। वाउ। बिको लाएर हलाऊ, मेरो बाबुलाई हलाऊ। त्यहाँभित्र एप्पल हाल, बिको लाऊ है। हो
साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै थियो। कृपया मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.